सोध्न त मैले सोधेरै आएको हो नि यार। रामे काका, बिरे दाई, अशोक दाई, कमसेकम पनि रामे काका त कति 11 हो कि 12 वर्ष बस्नुभएको थियो कि मलेसियामा। अनि बिरे दाई 9 हो कि 10 वर्ष जति बस्नुभएको थियो, म यति कन्फर्म 9 र 10 मा एउटा हो। तर अनि अशोक दाई पनि 7 हो कि 8 वर्ष, अब धेरै वर्ष अगाडि कुरा, अब ठ्याक्कै कति बस्यो भने थाहा भएन, तर मस्तै बस्नुभएको हो कि उहाँहरू। अनि दाई मलेसिया भिसा लगाइयो के गर्ने होला भनेको, राम्रो छ केटा, मलेसिया त ओपन कन्ट्री हो, फ्री कन्ट्री हो, जा अझ बिहे नगर्दै जानुपर्ने हो भन्ने कुरा गर्नुभयो। अनि बिहे नगर्दै त दाइ अब कसरी जानु र, यति ठिकै थियो, बिहे गरेपछि यो झन् धेरै समस्या हो नि, त्यही भएर जानु लागेको भनेको, अलिकति कालेहरूको डर हो, अरू त सब राम्रो छ, फ्री हो भन्ने कुराहरू गर्नुभयो। अब फ्री भनिसकेपछि नेपालमा महँगीले ढाड सेकिरहेको, अब ती चरम महँगी यताउता हरेक कुरा, बेरोजगारी थियो क्यारे होइन, सबैले बुझिरहेकै कुरा, कोही कहाँ भागिरहेको, कोही अलिक पैसा हुने मान्छे अलि रिस्क लिन सक्ने राम्रै ठाउँ दौडिया होला। अब ठाउँ राम्रो भन्दा पनि पैसा धेरै हुने ठाउँ, यहाँ ठाउँको कम्पेयर गर्ने कुरै छैन। अनि त्यति भइसकेपछि आइयो, अब यहाँ अब सबै राम्रै थियो। अब महँगी त अब 1 केजी तरकारी किन्यो भने पनि 400-500 जान्छ कि, सामान्य लौका घिरौला फर्सी किने पनि 250-300 त गइहाल्छ महँगी, अहिले यस्तो महँगी छ। तर मलाई अलिकति नराम्रो लाग्ने कुरा के भनेपछि, मन दुख्ने कुरा के भने कोही कतै साथीभाइसँग कुरा गऱ्यो भने पनि कहाँ छ मलेसिया, मलेसिया भयो अब यथार्थ बोल्ने हो, मलेसिया भएको मान्छेले सिङ्गापुर भन्ने कुरा पनि भएन, अमेरिका भन्ने कुरा पनि भएन। अनि त्यसपछि आएर मलेसिया भन्दाखेरि रमाइलो होला है भनिदिने, अब रमाइलो होला भनेर सकारात्मक तरिकाले नसोच्ने क्या, नराम्रो सेन्सले सोचिदिँदाखेरि अलिकति नराम्रो लाग्छ। जे भए पनि अब मलाई त यस्तो लाग्छ यार, जुन मान्छे मलेसियामा छिरेकै छैन, मलेसिया देखेकै छैन, कहिले गुगलमा पनि हेरेको छैन मलेसिया कस्तो छ भनेर भने, त्यस्ता मान्छेहरूले चाहिँ मलेसियाको बारेमा हिस्टोरी पुरै इतिहास बताइदिँदाखेरि चाहिँ अलि अचम्म लाग्छ। तर मलाई यस्तो लाग्छ नि, मलेसिया कोही भिजिट गर्न आउँछ भने पनि नि साला भागेर यहीँ इलिगल भएर काम गर्छ क्या, त्यस्तो छ मलेसिया। रुखमा कहिले पात झरेको हुन्छ, कहिले झरेको हुन्न, कहीँ फुलिरहेको हुन्छ, कहीँ फलिरहेको हुन्छ, यो कुन सिजन हो भनेर पत्ता लगाउनलाई मोबाइलको क्यालेन्डर हेर्नुपर्छ क्या। मौसम र क्लाइमेटको कुरा गर्ने भने यतिसम्म म भन्न सक्छु क्या, यतिसम्म म कम्फर्टेबल भइसकेँ, यतिसम्म म कन्फर्म गर्ने भइसकेँ, किन म 10 महिना भयो नि त यहाँ आएको। अनि त्यो कुरा भइहाल्यो। अनि तर यसरी चाहिँ अरूको बारेमा, ठाउँको बारेमा आएर गुणगान गाएर नराम्रो हावा चाहिँ नफैलाइदिउँ होइन। जो मान्छेले मलेसिया आएर भोग्छ उसले मात्रै कुरा गरे पनि सुहाउँछ। मलेसिया नछिरेका मान्छेले हावा गफ लगाइदिएर समाजमा चाहिँ विकृति फैलाउने कुरा नगरोस् होइन, मेरो यो अनुरोध हो सबैलाई। अनि पहिला हामी चाहिँ एउटा 1000-1100 मान्छे बस्ने क्यापासिटीको होस्टेलमा बस्थ्यौँ। अहिले हामीलाई होस्टेल सारेको छ। अहिले यो 14 जनाको घर क्यापासिटी हो। यो घरमा पहिला 14 जना केटीहरू बस्दो रहेछ। अहिले केटीहरू पनि उता घर गइसकेछ 7 जना। पहिला पनि केटीहरू बसेको रहेछ। यहाँ पुरै पुतलीहरू टाँसिरहेको छ। कपालका गुजुल्टा त यति थिए, कपालका गुजुल्टा त पुरै यति, काँटाहरू यति थिए। अनि यहाँ पुरै पोस्टरहरू यस्तो बनाएर रहेछ। अनि यहाँबाट 7 जना केटीहरू घर गइसकेपछि हामीलाई कम्पनीले फेरि यहाँ ल्याएर राखेको छ। उता 7 जना केटीहरू बस्छन्, यता हामी बस्छौँ। बस्न त मान्छे एउटै उसमा पनि बसिरहेको हुन्छन्, सहर बजारतिर घर एउटै उसमा बसिरहेको हुन्छन्। तर युरोप कन्ट्रीमा अब यही एउटै घरमा एउटै किचन एउटै उसमा रुममै बस्दा पनि लिभिङ टुगेदर भन्छ, तर यहाँ भन्दैन क्या। मलेसिया हो नि त अलिकति नराम्रो सोच्छ। घर परिवारमा पनि कम्पनीमा पनि केटीहरू छन् काम गर्ने भन्यो भने पनि नराम्रो, उनीहरूलाई नराम्रो लाग्ने त्यस्तो हुन्छ नि त। झन् अहिले त गर्दा गर्दै एउटै घरमा केटाकेटी बस्ने अवस्था गरिदियो, सिर्जना गरिदिएछ। यसले चाहिँ अलिकति तनाव बनाइरहेछ। अब रुम सारौँ भने पनि सार्दिन्न कम्पनीले होइन, भने जस्तो हुन्न। अब मैले आफूले उ गर्ने कुरा, पैसा आफै रेन्ट ल्याएर बस्ने कुरा पनि भएन। अब जहाँ राखिदिन्छ कम्पनीले उहीँ जाने हो, हामी त अब काम गर्न आएको मान्छे होइन। यस्तै छ। अब जे भए पनि ठिकै छ, अब अरू ठिकै हो। तर बाथरुम चाहिँ एउटै बनिदिएछ कि अब उता एट्याच बाथरुम भएको रुम भनेर के गर्ने, यता चाहिँ केटीहरू हामी यता यही प्रयोग गर्छन्, पल्लो रुममा बस्ने केटीहरू पनि फेरि ठ्याक्कै यही बाथरुम प्रयोग गर्ने। कस्तो खालको सिस्टम बनिदिएको भनेपछि यो कहिले लक गर्न भुल्ने रहेछ यार, कहिले नुहाउनु थाल्ने हुन्छ, कहिले के गर्नु थाल्ने रहन्छ। यो रुमको पनि यही बाथरुममा आउने, यो रुमको पनि यही रुममा आउने, त्यस्तो छ कि अलिकति समस्या भनेको त्यही भएर बुझेर अलिकति उ गर्नुपर्छ। हरेक दिन दिमागमा सबै कुरा आउँछ भन्ने कुरा हुन्न, कहिले लक गर्न भुल्या हुन्छ, कार्य व्यस्तता, समय यताउता है, च्याप्प छिरिदिन्छ, फ्री भएर नुहाउनु थाल्ने बेला त्यो अलिकति लाज लाग्छ क्या आफूलाई पनि, अब उनीहरूलाई पनि लाज लाग्छ होला नुहाउनु थाल्ने बेला हेर्दाखेरि त होइन, मलाई झन् धेरै लाज लाग्छ, के गर्नु यस्तै हो।